LIC Nepal presents
सद्गमय।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net. Noodles partner Current Hot and Spicy. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, जीवन बीमक सङ्घ, धुलिखेल नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक सङ्घ, राष्ट्रिय खेलकुद परिषद नेपाल। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub. LIC Nepal presents
सद्गमय।
आजभन्दा 27 हप्ता अघि जिम्मेवारी बोधका साथ सद्गमय थालनी गरेका थियौँ।
आदरणीय दर्शक नमस्कार, म हुँ रमेश पौडेल र म तपाईहरुका लागि लिएर आउँदैछु
सद्गमय।
यस दौरान विभिन्न विषयहरूमा ग्राउन्ड जिरोमै पुगेर सत्य तथ्य सहितको वास्तविकता दर्शक समक्ष प्रस्तुत गर्यौं। उद्देश्य दर्शकलाई जानकार बनाउने र नीति निर्मातालाई घचघचाउने थियो।
सद्गमयका हरेक एपिसोड सत्यको खोजी हो। यसले समाधान खोज्छ, हामीलाई जागरुक बनाउँछ र परिवर्तनका लागि एकजुट हुन प्रेरित गर्छ।
सद्गमयको समापन एपिसोडमा आज तीमध्ये केहीलाई पुनः सम्झँदैछौँ र यसमा समीक्षकको समीक्षा हामी दिने प्रयत्न गर्दैछौँ। देश आफू उत्पादन गर्दैन, विप्रेषणमा आश्रित भएर कहिलेसम्म रमाइरहन्छ। पर्यटनका सम्बन्धमा पर्यटन देशको आर्थिक मेरुदण्ड बन्न सक्छ, विशेष गरी भौगोलिक सुन्दरता, सांस्कृतिक विशिष्टता र आतिथ्यतामा नेपालीको न्यानोपन। पर्यटनबाट जति आर्जन गर्न सकिन्छ त्यति सकिएको छैन। कसरी देशलाई पर्यटक मैत्री बनाउने, कसरी पर्यटन व्यवसायलाई सजिलो। एकातिर देशमा भएका जमिनहरू बाँझो छन्, काम गर्ने हातहरू विदेशमा छन्, भएकालाई पनि सुविधा र प्रोत्साहन छैन।
किसानका कुरा नसुन्ने, किसान बोल्यो भने किसानलाई टोक्न खोज्ने।
माइतीघर मण्डलामा गएर आन्दोलन गर्नुपर्ने स्थिति बन्यो, तर पनि सरकारले सहमति गर्यो, हामी दिन्छौँ भन्यो, तर पनि त्यसको चाहिँ क्षतिपूर्ति त पाइएन त।
समयमा मल छैन, सिँचाइमा पानी छैन, फेरि पनि हामी कृषि प्रधान देश जो गाँस टार्न खानेकुरा विदेशबाट आयात गर्छ।
विगतदेखि नै हामीले कृषि क्षेत्रको विकासका निम्ति दीर्घकालीन योजना बनाएर काम गरेनौँ। यो तथ्य हो, यो वास्तविकता हो। यो वास्तविकतालाई स्वीकार गर्ने कि नगर्ने आज हामी?
कहिले सुध्रिन्छ देशको खेती, कहिले फेरि हाम्रो धान र चामल निर्यात गर्न सकिन्छ? किसानका सन्तानले किसानी छोड्दै जाने, अर्को पुस्तालाई कृषिप्रतिको आकर्षण देखाउन त नसकिएकै हो, तर पनि हामी कृषि प्रधान देश। डिजिटल नेपाल र नेपाल टेलिकम, खेतमा काम गर्ने साधारणदेखि कर्पोरेट जायन्ट सबैतिर सूचना प्रविधिका विविध सेवा अपरिहार्य छ। तर पनि सेवा प्रदायक र नियामक बीचको द्वन्द्वको अवस्था यस्तो छ कि यसरी नै हो भने अपरेट गर्न नसकिने तर्क सेवा प्रदायकहरूको छ। के अब सूचना प्रविधिको उपस्थिति बिनाको देश कल्पना गर्न सकिन्छ?
नेपालमा विद्यालय भवनहरू त छन्, तर पढिदिने विद्यार्थीको अभाव दिनानुदिन बढ्दो छ। आफ्नै देशको शिक्षा प्रणालीप्रति विश्वास घट्दै गएको छ।
12 पछि अब वेटर सिक्ने हो, अनि बारिस्टा सिकेपछि अनि विदेश जाने हो।
जाने विदेश नै हो, अब हामीहरू त त्यही त हो नि।
विशेष गरी +2 को हकमा भन्ने हो भने त विद्यार्थीहरूको अभाव चरम छ।
त्यो अभाव, असुरक्षा, बन्द, हडताल, धुलो, धुवाँ, विभिन्न कारण।
देशबाट विद्यार्थी मात्र होइनन्, पैसा पनि बाहिरिँदैछ। कसरी टिकाउने होला विद्यार्थीलाई आफ्नै देशमा पढ्नका लागि?
नगर्ने शिक्षकहरूलाई तपाईँ बाहिर जानुहोस् भन्न सक्ने हिम्मत हामीसँग रहेन। राम्रो गर्ने शिक्षकलाई स्याबास भनेर राष्ट्रिय तहमा सम्मान गर्ने बुद्धि पनि रहेन।
देशको प्रशासन यस्तो हुनुपर्छ कि चुनिएर आएको मन्त्रीको गलत आदेश छ भने त्यसलाई समेत नाइ भन्न सक्ने। तर हाम्रो ब्युरोक्रेसी नेतालाई खुसी पार्ने कुरामा विश्वास राख्छ।
देशका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तपाईहरुले सम्झिनु पर्यो भने कुन कुन सम्झिनुहुन्छ?
वाइट बडी काण्ड, सुन काण्ड पनि पछिल्लो अवस्थामा एकदमै चर्चामा आएको काण्ड पनि हो।
शरणार्थी काण्ड,
ललिता निवास काण्ड।
कतै न कतै दोष राजनीतिकै होला नि, होइन? भ्रष्टाचारीलाई समातेर मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ? भ्रष्टाचार गर्नै नसकिने संयन्त्र विकास गर्न सकिन्न र? यो विश्वव्यापी समस्या धनी र गरिब दुवै खालका देशमा व्याप्त छ। विशेष गरी युवा वर्ग यसको चपेटामा बढी पर्छन्। समाजमा व्याप्त फ्रस्ट्रेसन पनि यसको कारण हुन सक्छ। युवालाई रिहाब लगेर ठिक गर्ने होइन कि यसप्रति ध्यानै नजाओस् भन्ने हिसाबले नीति तर्जुमाको सम्भावना रहन्छ कि रहन्न?
LIC Nepal presents
सद्गमय।
आजको हाम्रो यस समापन समारोहको अध्यक्षता गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु श्री राजेन्द्र शाक्यज्यूलाई, कार्यकारी उपाध्यक्ष एपी वान टेलिभिजन। प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यू। व्यस्त तालिकाको बावजुद हाम्रो हौसला बुलन्द गर्नका लागि पाल्नु भएको छ। म उहाँलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छु सद्गमय समूह र एपी वान टेलिभिजनका तर्फबाट। यसै गरी हामीसँग एलआइसीका डाइरेक्टर तथा सिइओ प्रणय कुमारज्यू हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सद्गमय कार्यक्रमका समीक्षक कमलदेव भट्टराई पनि हुनुहुन्छ, सम्पादक अन्नपूर्ण एक्सप्रेस। म उहाँलाई पनि अगाडि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी प्रस्तोता श्री रमेश पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमका डाइरेक्टर श्री सुरेश पौडेल अहिले पनि कार्यक्रम निर्देशनकै तयारीमा हुनुहुन्छ। म उहाँलाई यथास्थानमा जहाँ हुनुहुन्छ आसन ग्रहणका लागि अनुरोध गर्दै स्वागत पनि गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त महानुभावहरूलाई म एकमुष्ट स्वागत गर्दै हामीसँग रमेश घिमिरेको उपस्थिति सम्भवतः अहिले भइसकेको छैन, प्रमुख कार्यकारी अधिकृत निक्षेप तथा कर्जा संरक्षण सुरक्षण कोषबाट। र यसै गरी हामीसँग सुदर्शन गिरी कम्पनी सचिव एलआइसी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग एपी वान टेलिभिजनका बिजनेस हेड केसरी बल्लभ दाहालजी हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग तेजमणि दाहालजी हुनुहुन्छ, अध्यक्ष संस्कृति एडभर्टाइजिङ प्रणाली, म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी कार्यक्रमका अनुसन्धान प्रमुख बोधराज पौडेलज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी कार्यक्रमका प्रोजेक्ट हेड विष्णु बाबु पन्तज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी कम्युनिकेसन हेड सबिका श्रेष्ठलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आनका पूर्व अध्यक्ष सोम धितालको उपस्थिति सम्भवतः अहिले भइसकेको छैन, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी मिडिया हबका डाइरेक्टर सिद्धार्थ धितालज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी सभामुखज्यूका प्रेस सल्लाहकार शेखर चन्द्र अधिकारीज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पत्रकारिता सदैव आवाजविहीनको आवाज बन्नुपर्ने हो, तर पछिल्लो समय पत्रकारिता आवाजविहीनको आवाज भन्दा पनि जसको आवाज बुलन्द छ उसैको लाउड स्पिकर बन्ने होडबाजी हाम्रो समाजमा चलिरहेको छ। यो होडबाजीभन्दा अलि पर समाजमा नदेखिएका नसुनिएका सतहमा ल्याउनु पर्ने विषयवस्तुलाई आम मानिस समक्ष ल्याउने प्रयास हो कार्यक्रम सद्गमय। कतिपय अवस्थामा समाजले सुन्न चाहेको र देख्न चाहेको मात्रै होइन, समाजले सुन्न पर्ने र देख्न पर्ने विषयवस्तु समावेश गरेर तयार पारिएको कार्यक्रम हो सद्गमय।
आजको हाम्रो यो समापन समारोहलाई हामीले यो कार्यक्रम अन्तिम अवस्था अथवा भनौँ पहिलो सिजनको अन्तिम एपिसोडसम्म आइपुग्दा विभिन्न तह र तब्कामा रहेर आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा, प्राविधिक रूपमा हामीलाई साथ, सहयोग र हौसला पुर्याउने महानुभावहरूलाई स्मरणका लागि उहाँहरूको सहयोग र हौसलालाई एक्नोलेज गर्नका लागि हामीले यो समापन समारोह आयोजना गरेका हौँ। र कार्यक्रमको बारेमा अझै धेरै प्रकाश पार्ने जमर्को हामी गर्ने नै छौँ, त्यो क्रम पनि चल्ने नै छ। सुरुवातमा म कार्यक्रममा कस्ता विषयवस्तुहरू उठाइयो, कार्यक्रमको ध्येय के थियो, यसले आफ्नो उद्देश्य कति प्राप्त गर्यो। उद्देश्य त एउटा निर्जीव शब्द भयो, उद्देश्य बिस्तारै पुरा हुँदै जान्छ र यो कार्यक्रम आजसम्म आइपुग्दा कसरी समाजलाई हामीले सकारात्मक झकझकाहट प्रदान गर्न सक्यौँ भन्ने लगायतका विषयवस्तुमा प्रकाश पार्दै स्वागत मन्तव्य पनि राखिदिनु हुनका लागि म यस कार्यक्रमका प्रस्तोता श्री रमेश पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, समीक्षक कमलदेव सर, एलआइसीका सिओ साहब र यो मञ्चभन्दा अगाडि रहनुभएका सबै मैले आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, म सबैलाई यो सद्गमय परिवारको तर्फबाट र एपी वानको तर्फबाट हार्दिकतापूर्वक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मैले पढेको त पत्रकारिता हो, तर मैले पत्रकारिताको कर्मभन्दा राजनीतिक र सामाजिक कर्ममा आफूलाई लामो समय त्यतातिर काम गर्दै गरेको मान्छे, टेलिभिजनले र हामीले कुराकानी गऱ्यौँ, टेलिभिजनले पनि ल ठिक छ भन्ने कुरा भयो, संस्कृति एडभर्टाइजिङ एजेन्सी, मिडिया हब लगायतका साथीहरूले पनि ल गरौँ न त भन्ने भयो र सबै साथीहरूले एउटा हौसला दिनुभयो, जसका कारणले गर्दा यो सद्गमय कार्यक्रम मूलभूत रूपमा समाजमा रहेका विविध क्षेत्रहरूलाई अध्ययन गर्ने र पोलिसी मेकर्सहरू जसले नीति निर्माण गर्छन् ती नीति निर्माण गर्नेहरूका लागि सहयोगी बनोस्, जनताका पक्षमा ऐनहरू, नियमहरू र कानुनहरू बनुन् र आवाज जसको बोलिएको छैन ती आवाजहरू जसको सुनिएको छैन, नसुनिएका र नबोलिएका आवाजहरूको पनि नीति बनाउने नीति निर्माताहरूले आवाज सुनुन् भन्नका लागि हामीले आज सहित गरेर 28 एपिसोडमा यो कार्यक्रम निर्माण गर्यौँ। वैदेशिक रोजगारमा गएका मान्छेहरूको कथा बनाउँदै गर्दा कफिनमा प्याक भएर आएको एउटा युवाको कुरा हामी त्यो खिच्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएका थियौँ। एउटा भावविभोल कथा, त्यहाँ रुँदै गरेको श्रीमती, छोराछोरी, त्यो श्रीमान फिर्किन्छ र मलाई सारी किन्देला, चोलो किन्देला, कापी किन्देला, मेरो शिक्षा राम्रो होला भनेर पर्खिएका परिवारको त्यो दर्दनाक कथा र कफिनमा प्याक भएर आएको त्यो बाकस, खालीका खाली गाउँहरू, रेमिटेन्सबाट धानिएको हाम्रो अर्थतन्त्र, यो कथा हामीले पहिलो एपिसोडमा प्रस्तुत गर्यौँ। त्यसै गरी शिक्षाको सन्दर्भ, गाउँमा भवनहरू छन् तर विद्यार्थी छैनन्, विभेदपूर्ण छ, दुई खाले शिक्षा छ, शिक्षकहरूका आफ्नै समस्या छन्, शिक्षकहरूको आन्दोलन, विद्यार्थीको आन्दोलन, विद्यालय चलाउनेहरूको आफ्नै कथा, ती सबै कथाहरूलाई जोडेर कसरी नेपालको शिक्षा राम्रो बनाउन सकिन्छ। जबसम्म शिक्षा राम्रो हुन सक्दैन त्यति बेलासम्म मुलुक हामीले समृद्ध नेपाल र सुखी नेपालीको जे सङ्कल्प गऱ्यौँ त्यो कुरा हाम्रो कथामै सीमित हुन्छ। यस अर्थमा हामीले यसलाई सही ट्र्याकमा लानको लागि सही शिक्षा नीति हुनु जरुरी छ, सही शिक्षा हुनु जरुरी छ भन्नका खातिर हामीले दोस्रो एपिसोड शिक्षाका सन्दर्भमा कुरा गऱ्यौँ। धेरै मान्छेहरू स्वास्थ्य उपचार नपाएर मरेको कथा, गाउँघरमा त सिटामोल नपाएर ज्वरो आयो, बिरामी पर्यो, सिटामोल नपाएको कथा, सहरमा धनीका लागि र गरिबका लागि स्वास्थ्यमा भएको विभेद, यो कुरा पनि हामीले उठाउनुपर्छ र समान स्वास्थ्य सबैका लागि स्वास्थ्यकोमा पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँका डाक्टरहरूका कथा, त्यहाँका नर्सेसहरूका कथा, त्यो स्वास्थ्य क्षेत्रको यो विभेद त्यो भित्र रहेको त्यसलाई पनि हामीले एउटा कथा बनायौँ। यसै गरी कृषिको कुरा गऱ्यौँ, सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचारका विरुद्धका कथाहरू हामीले निर्माण गऱ्यौँ। हामीले स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ नि हाम्रा कार्यक्रमहरूमा बनायौँ। हाम्रो परराष्ट्र नीति हामी कहाँनिर चुकेका छौँ या हाम्रो अवस्था के हो, यसका बारेमा पनि हामीले जमेर छलफल गऱ्यौँ र हाम्रा कार्यक्रमहरू निर्माण गऱ्यौँ। त्यसै गरी काठमाडौँको ट्राफिक जामको कुरा, काठमाडौँको सडक सुरक्षाको कुरा, यहाँका पब्लिक भेहिकल्सको कुरा र त्यहाँको जाम लगायतका कुरा र यहाँको फोहोर मैलाको कुरा पनि हामीले हाम्रा कार्यक्रममा कथाहरू निर्माण गऱ्यौँ। त्यसै गरी नागरिक उड्डयनको कुरा, जति एयरपोर्ट छन् त्यति हामीसँग प्लेन छैनन् हाम्रो देशमा। एयरपोर्ट जति पनि प्लेन छैनन्, यो कुरा हामीले जोडतोडका साथ उठायौँ। ब्याङ्कहरू केही मान्छेका हातमा भएको या ब्याङ्कमा समस्या भएको भनेर जसरी बाहिर एक खालको कुरा उठ्दै गर्दा हामीले त्यो कथा पनि बनायौँ। र टेलिकम्युनिकेसनको सन्दर्भ होस्, बिमाको कुरा होस्, डिजिटल नेपाल बनाउने कुरा होस्, मानसिक स्वास्थ्यको कुरा होस् लगायत हामीले चाहिँ नि ती युवाहरू, म मूलभूत रूपमा युवा र खेलकुदको क्षेत्रमा लामो समय आफूले काम गरेको हुनाले लागु औषधबाट अर्को ट्र्याकमा लागेका युवाहरूलाई सही ट्र्याकमा कसरी ल्याउन सकिन्छ, नेपालमा लागु औषधको अवस्था के हो, त्यसका बारेमा पनि हामीले हाम्रो कार्यक्रममा निर्माण गऱ्यौँ। ऊर्जाको कुरा गऱ्यौँ, हामीले क्रिकेटको कुरा जमेर गऱ्यौँ। यहाँ कसरी क्रिकेटको माध्यमद्वारा नेपाली खेलकुदलाई माथि उठाउन सकिन्छ र समग्र खेलकुदको कुरा पनि हामीले गऱ्यौँ। र जलवायु परिवर्तनको कुरा लगायतका सबै विषयवस्तुहरू हामीले 27वटा एपिसोडमा आज सहित गरेर 28 यो कन्क्लुडिङ एपिसोड यो सद्गमय कार्यक्रम हामीले निर्माण गऱ्यौँ। यो सद्गमय कार्यक्रम निर्माण गर्दै गर्दा मैले सुरुमा पत्रकार सम्मेलनमा भनेको थिएँ, म एउटा राजनीतिक कार्यकर्ता, नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, युवा सङ्घको खेलकुदको पूर्व केन्द्रीय अध्यक्ष, यो मेरा लागि निश्चय नै यो नयाँ विधा थियो। सुरेश सरले निकैचोटि मलाई यो सेटमा बसेर बोल्दाखेरि कसरी बोल्ने भनेर धेरैचोटि सिकाउनु भएको छ। यो मेरा लागि नयाँ विषय थियो, मुद्दाहरू चाहिँ पुराना थिए। जुन मुद्दा हामीले विगत लामो समय सडकमा उठायौँ त्यही मुद्दालाई मूलधारीकरण गरौँ, नीति निर्माण तहका मान्छेहरूलाई झकझक्याउँ भन्ने हेतुले हामीले कार्यक्रम बनाएका हौँ, बनायौँ। त्यसमा के कति प्रभाव पर्यो, यो फगत टेलिभिजनमा एउटा कार्यक्रम दिउँ भन्नका लागि मात्रै बनाइएको कार्यक्रम होइन। यो नीति निर्माताहरूले नीति बनाउन्, सही नीति बनाउन्, जसका कारणले हामीले भनेको डेमोक्रेसी नीतिको शासन, विधिको शासन हो, त्यो स्थापित होस्, जनताको शासन स्थापित होस्, जनतालाई न्याय, जनताले न्याय पाउन्, सबै क्षेत्रको विकास होस्, अनि मात्रै हामीले समृद्ध नेपालको कुरा पुरा हुन सक्छ, सुखी नेपाली हामी बनाउन सक्छौँ। यस अर्थमा हामीले यो कार्यक्रम बनाएका हौँ र मूल मोटो यो कार्यक्रमको त्यो थियो। यसका लागि अझै हाम्रो निरन्तर यो कार्यक्रम दोस्रो सेसन हाम्रो रहन्छ नै। हामीले यो पहिलो सेसन क्लोजिङ सेरेमनी गर्दै गर्दा हामी दोस्रो सेसनमा पनि फेरि नयाँ कार्यक्रम लिएर तपाईँहरूका बिचमा आउँछौँ नै। त्यो प्रतिबद्धताका साथमा यो सहयोग गर्ने सबैलाई म धन्यवाद भन्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय सभामुख ज्यू लगायत सबैलाई स्वागत गर्दै प्रस्तोताका रूपमा जे जति हामीले गऱ्यौँ, अब दोस्रो भागमा चाहिँ थप अझै राम्रो गर्ने प्रयत्न गर्नेछौँ। जनताका आवाजहरू, जनताका इस्युहरू हामी उठाउनेछौँ। त्यो प्रतिबद्धताका साथ नयाँ नयाँ विषय लिएर भेट्ने प्रतिबद्धता सहित सबैलाई स्वागत गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
LIC Nepal presents
सद्गमय।
520 minute all Nepal call मात्र 265मा।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अब तपाईँ पनि क्याच गर्नुहोस् डेसोम फाइबरनेटको catch the big offer. Free 5G राउटरका साथ पाउनुहोस् 100 Mbps वार्षिक 7522मा, 200 Mbps वार्षिक 7788 र 300 Mbps वार्षिक 9912मा। Catch the big offer now.
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अङ्कल पैसा दिनु
छैन उनीहरूलाई। पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु कि। नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिस्कुट खान लाग्नुभयो क्या हो?
होइन, काँक्रो खान।
काँक्रो? भाइ पनि हँसाउनुहुन्छ।
पहिला यो होइन, कोकोनट।
नरिवल। कोकोनट?
नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट।
ताजा ताजा रहेछ कोकोनट।
स्वस्थकर पनि छ।
जय होस् कोकोनट।
मिल्दोजुल्दो प्याकेटसँग झुक्किनुहोला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nevico.
520 minute all Nepal call मात्र 265मा।
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
LIC Nepal presents
सद्गमय।
हामी आज जुन व्यवस्थामा छौँ, आज हामीले जुन प्रकारको नेपाली नागरिकका रूपमा स्वतन्त्रता अथवा भनौँ धेरै थोरै कति विकासको अनुभूति गर्न पाएका छौँ। कहिलेकाहीँ हामीले पाएका उपलब्धिहरूलाई पनि हामीले फर ग्रान्टेड रूपमा लिन्छौँ र हामीलाई लाग्छ कि यी उपलब्धिहरू यसै आएको हो। तर यी उपलब्धिहरू देशले हासिल गर्नका लागि, हामीले पाएको स्वतन्त्रता मनन गर्नका लागि कुनै न कुनै समय धेरै मानिसहरूले योगदान गरेका थिए, आफ्नो योग आवाज उठाएका थिए भनेर हामी बिर्सन्छौँ। म प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग एउटा समापन रिपोर्ट छ। सो रिपोर्टतर्फ यहाँहरू सबैजनाको म ध्यान आकर्षण गराउन चाहन्छु।
इतिहास साक्षी छ। देशको अवस्था उकास्ने व्यवस्थाको खोजीमा हामी नेपालीहरूले दशक र डेढ दशकभन्दा बढीको अन्तरालमा आन्दोलनहरू गर्दै आयौँ। हरेक आन्दोलन व्यवस्था परिवर्तनको सूत्राधार बन्यो, तर सुखी देशको लक्ष्य हासिलमा यस्ता सबै परिवर्तनले ल्याएको व्यवस्थाबाट उचित कार्य सम्पादन हुन सकेन। बुझ्न सकिन्छ, व्यवस्था परिवर्तित थियो, तर मानसिकता उही। इमान्दार प्रयास गरेर सम्हालिन सक्नेदेखि नेपाल सुखी बन्न सक्ने अनेकौं बृहत प्रयासहरू अलपत्र वा ढिला छन् भन्दा फरक पर्दैन। यही परिदृश्यमा जमिनदेखि आकाशसम्म लथालिङ्ग देशका अवस्था र व्यवस्थाका अनेकौं पक्ष उजागर गर्दै त्यसको समुचित समाधानतर्फ सरकार र राजनीतिलाई प्रतिनिधित्व गर्ने पात्रहरूको धारणा, विज्ञहरूको अनुसन्धान र सुझाव समेट्दै समुन्नत देश निर्माणका पक्षमा आवाज उठान गर्दै नीति निर्माणको तहसम्म पुर्याउने उद्देश्यसहित कार्यक्रम सद्गमय थालनी गरियो। उद्देश्य देशका जल्दा बल्दा अनेकौं विषयमा बहस सञ्चालन गर्दै त्यसका अनुभव र प्रवृत्ति सँगाल्दै आज यसको समापनमा आइपुगेका छौँ। सद्गमयको पहिलो सिजनले उठान गरेका विषयहरूले कहाँ कहाँ असर गर्यो, सम्बन्धित पक्षहरूबाट कसरी ग्रहण भए, ती सबैको लेखाजोखा गरिने नै छ सद्गमयको दोस्रो सिजनमा।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई ध्यान आकर्षणका लागि। पहिलो सिजनमा हामीले के प्रयास गर्यौँ भन्ने सम्बन्धी तयार पारिएको एउटा समापन रिपोर्ट थियो। विशेष गरी हामीले नेतृत्वलाई सदैव यो कार्यक्रमबाट प्रश्न गऱ्यौँ। प्रश्न प्रश्न मात्रै हुँदैन, कतिपय समय प्रश्न समाधानको अस्त्र पनि हुन्छ। प्रश्नमा ठुलो शक्ति हुन्छ। एउटा जीवन्त समाजको दरिलो खम्बा र लक्षण हो प्रश्न। प्रश्न व्यवस्थालाई सुदृढ बनाउनका लागि, सुदृढ व्यवस्थालाई अझै सुदृढ बनाउनका लागि। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। एलआइसी हाम्रो टाइटल स्पोन्सर पनि रहेको छ। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म एलआइसीका सीईओ प्रणय कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। Chairman of this program, Shri Rajendra Shakya, Chief Guest, प्रतिनिधि सभाको Honorable Sabhamukh Shri Devraj Ghimire, Heads and representatives of advertising agencies, other guests, directors, anchors, journalists, media persons, and other dignitaries on the dais, and my dear friend Sri Ramesh Paudel. On behalf of LIC Nepal Limited, I, Pranay Kumar, the CEO and Director of LIC Nepal Limited, सबैजनालाई म नमस्कार गर्न चाहन्छु। It is my great honor and privilege to welcome you all to this Sadgamaya concluding ceremony, proudly sponsored by LIC Nepal Limited, and I am delighted to represent LIC as its title sponsor for this remarkable event. As we gather here today, I would like to take a moment to reflect on the planning of our futures. At LIC, we understand that life is valuable, unpredictable, and preparing for the unexpected is crucial. Our mission goes beyond offering insurance policies. We aim to create a safety net that ensures peace of mind and financial security. Whether it is safeguarding your family's well-being, planning for your child's education, or ensuring a comfortable retirement, LIC has always been there to support you at every step. In particular, today I am going to talk about the Sadgamaya program and why we participated in it as the title sponsor. There are various types of shortages and problems in the society. Those who have been identified have not been able to come out.
By identifying such problems and highlighting their problems and sufferings, we are associated with Sadgamaya program as we believe that this topic can contribute to the transformation of the society. You might be wondering why LIC chose to sponsor this event as the title sponsor. The reasons are deeply rooted in our mission and our values. Commitment to community development, enhancing insurance awareness and financial literacy, building strong relationships, supporting innovation and progress. We feel that with this small contribution we made for this first season, we were able to contribute something to the society and particular to the country of Nepal. Raising any subject is a matter of pride in itself. Thank you to all stakeholders involved for giving us the opportunity to be a partner in this mega program. We look forward to continuing our journey together, building a future that is not only secure but also filled with opportunities and growth. Once again, thank you. Dhanyavad.
Thank you so much for the extraordinary support from LIC. LIC का CEO हुनुहुन्थ्यो र LIC सद्गमयको टाइटल स्पोन्सर पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा पनि यहाँहरू सबैजनाको यस्तै साथ, सहयोग र हौसलाको हामीले अपेक्षा राखेका छौँ। फेरि पनि अब शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शुभकामनाका केही शब्दहरू राखिदिनु हुनका लागि आनका अध्यक्ष सुदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सद्गमय कार्यक्रमको क्लोजिङ एपिसोड, त्यसको सभापतित्व गरिदिनु हुने हाम्रा एपी वान टेलिभिजनका अध्यक्षज्यू र आजको प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, कार्यक्रम सञ्चालकज्यू, स्पोन्सरज्यूहरू, अझ उपस्थित विज्ञापन एजेन्सीका साथीहरू र अन्य मित्रहरू, सद्गमय कार्यक्रम टेलिभिजनको लागि एउटा नौलो प्रयास र यो कार्यक्रमले जे कुराहरू उठान गर्न खोजेका थिए, यसका प्रत्येक एपिसोडले निकालेका यसभित्रका अन्तर्कथाहरू जुन निस्किएको थियो, मलाई लाग्छ ती कथाहरूले जे कुराहरू उठाएका थिए र कार्यक्रम प्रोड्युसरज्यूले जुन कुराहरू यो टिमले गर्न खोजेको थियो, नेपाल सरकारले ती कुराहरूमा साँच्चै नै ध्यान दिएर त्यसलाई करेक्टिभ मेथडमा लान्छ होला भन्ने म एउटा आम नागरिकको तर्फबाट पहिला म आशा राख्न चाहन्छु। र त्यस्तै यस्ता कार्यक्रमहरू उत्पादन हुँदै गइरहेका छन्, उत्पादन भइरहेका छन् र धेरै ब्रान्डहरूले, कम्पनीहरूले यसमा स्पोन्सर्ड गरिदिएर सहयोग गर्न दिनुभएकोमा म विज्ञापन व्यवसायीहरूको सङ्गठन आनको तर्फबाट उहाँहरू सबैलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू उत्पादन हुँदा अन्य ब्रान्डहरू पनि, अन्य कम्पनीहरूले पनि एसोसिएट भइदिएर कार्यक्रम उत्पादनदेखि उहाँहरूले आफ्ना प्रवर्धनका लागि यस्ता कार्यक्रमहरूलाई अझ बढीभन्दा बढी मात्रामा प्रयोग गरिदिनु भयो भने हामीलाई अझै बढी खुसी लाग्छ। र यस्ता कार्यक्रममा हामी हाम्रा एजेन्सीका साथीहरूलाई पनि भोलिका दिनहरूमा निरन्तर ब्याकिङ मार्केटिङ गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। र यो कार्यक्रम भोलिका दिनमा आउने नयाँ एपिसोडले अझ नयाँ नयाँ र नौला नौला कथाहरू लिएर हाम्रा सबै नेपालीका अन्तर्मन छुने कथाहरू लिएर यसले यस्तै सब्जेक्टहरू उठान गरिदियोस्, त्यो भन्दै म सम्पूर्ण टिमलाई शुभकामना दिँदै मलाई बोलाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार। Thank you.
धन्यवाद आनका अध्यक्ष सुदीप थापाज्यू आफ्नो शुभकामना मन्तव्यका लागि। फेरि हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ। यति बेला हामी समीक्षा प्रस्तुत गर्न चाहन्छौँ। स्वस्थ आलोचनाले मानिस, समाज, व्यवस्था हरेकलाई हुर्कने मौका प्रदान गर्छ। प्रश्न गर्ने कार्यक्रमलाई नै प्रश्न गर्नका लागि अथवा भनौँ स्वस्थ समीक्षा प्रदान गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु अब कमलदेव भट्टराईज्यूलाई, अन्नपूर्ण एक्सप्रेसका सम्पादक हुनुहुन्छ उहाँ। धन्यवाद।
अब यो कार्यक्रमको छोटो समीक्षा सद्गमयको प्रस्तुत गर्दाखेरि चाहिँ अलिकति म पृष्ठभूमि, नेपालको पत्रकारिता विशेष गरी 1990s पछि जब हामी प्राइभेटाइजेसनमा गयौँ, प्राइभेट सेक्टरबाट चाहिँ इन्डिपेन्डेन्ट मिडिया हाउसहरूको इस्ट्याब्लिस भयो, त्यसपछि नेपालको मिडियाले चाहिँ नेपालको राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनका लागि खेलेको भूमिका हाम्रो ठाउँमा छ। तर जुन ढङ्गमा, जुन गहन ढङ्गले उठाउनु पर्ने हो, हामीले त्यो उठाएको थिएनौँ। त्यो सन्दर्भमा सद्गमय टिमले रमेश सरहरूले भेटिसकेपछि मैले सुरुमै के भनेको भने ती विषयवस्तुहरू अलिअलि उठिराखेका छन् मिडियामा, नउठेका होइनन्, छरिएर उठिराखेका छन्। तर यो समाजमा रहेका 28-30वटा ज्वलन्त विषयवस्तुहरूमा श्रृङ्खलाबद्ध रूपमा यो कार्यक्रम तयार पार्ने अथवा यो किसिमको जुन योजना चाहिँ नेपालमा वास्तवमा अलिअलि भइराखेको छ, एकदमै नवीनतम सोच र नयाँ ढङ्गले नै सुरु गरेको विषयवस्तु नै हो। जुन किसिमको सिरियस रिभ्यूको अभाव थियो त्यो उहाँहरूले गर्नुभयो। निश्चय नै अघि मैले भने यो सतही छैन। दैनिक पत्रकारितामा हामीले जे गरिराखेको भन्दा एक लेभलको अपको काम गर्नुभएको छ उहाँले। नीति निर्माण तहमा यसले निश्चय नै सहयोग पुर्याउँछ। हामीसँग सम्माननीय सभामुखजी हुनुहुन्छ। यो 28वटा कार्यक्रम राम्रोसँग हेर्दाखेरि चाहिँ नि कम्तीमा पनि हाम्रो नीति निर्माताहरूले चाहिँ त्यो क्षेत्रको बारेमा चाहिँ नि एक किसिमको करेन्ट अवस्था के रहेछ, चुनौती के रहेछ भनेर चाहिँ नि पत्ता लाउनुहुन्छ। त्यसकारण कानुन निर्माण मात्र होइन, के अरे अरू पोलिसी मेकिङहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण कुरा। एक दुईवटा उदाहरण दिन्छु यो कार्यक्रमको समीक्षा। जस्तै नेपाली समाज अथवा विश्वभरि मानसिक समस्या भनेको कति धेरै इम्पोर्टेन्ट कुरा हो। मान्छेको प्रत्येक व्यक्ति हामी बाहिर स्वस्थ रूपमा देखिँदा पनि कुनै न कुनै रूपमा मानसिक, प्रत्येक संसारको कुनै पनि व्यक्ति कुनै न कुनै रूपमा मानसिक समस्यामा हुन्छ। 100% ऊ मानसिक रूपमा ठिक हुँदैन भन्ने र यो डेभलपमेन्टको एउटा ठुलो ब्यारियरको रूपमा आएको छ। तर हामी मिडियाले कति उठाएको छौँ त मानसिक स्वास्थ्यको विषयलाई यति डेप्थ ढङ्गले? उहाँहरूले एउटा प्रयास गर्नुभएको छ। नेपाली मिडियामा अनुसन्धान अथवा विज्ञहरूको अथवा गहिराइसम्म जाने जुन टेन्डेन्सी छैन, कम छ विभिन्न स्रोत साधनहरूको अभावले गर्दा उहाँहरूले यो कार्यक्रम मार्फत चाहिँ नि एकदमै प्रयास गर्नुभएको छ। अब अन्तिममा अलिकति मैले भने सुझावको दिँदाखेरि चाहिँ नि त्यही बेलामा पनि अलिकति इन्फोग्राफहरू राख्ने कुरा, अलिकति सरकारी डकुमेन्ट अथवा अहिलेसम्म भएका नेसनल इन्टरनेसनल डकुमेन्टहरूको अफिसियल फिगरहरू साइटेसन गर्ने कुरा, त्यसलाई अझै आगामी दिनहरूमा चाहिँ त्यो ढङ्गमा जाइन्छ। तर त्योभन्दा पनि दोस्रो अब मेरो सुझाव चाहिँ के छ भन्दाखेरि पहिलो चरणमा हामीले काठमाडौँ केन्द्रित अथवा यहाँ रहेका विज्ञहरू, नीति निर्माताहरूलाई त्यो विषय लिएर आएर सेन्सिटाइज गऱ्यौँ, काठमाडौँ केन्द्रित भयो। अब दोस्रो चरणमा चाहिँ अघि मैले भनेको कुरा चाहिँ प्रत्येक यो समस्या जहाँ जुन जुन ठाउँमा छ त्यो त्यो ठाउँमा गएर कम्तीमा पनि अब दोस्रो एपिसोडमा चाहिँ पिपुलको भोइसहरू आओस्। अब चाहिँ मानिलिउँ हामी काठमाडौँमा बसेर बाजुरामा कुपोषण छ भन्ने छ, अब बाजुराको कुनै एउटा गाउँ खोजौँ, बारम्बार न्युज आइराखेको छ 3-4 वर्षदेखि बाजुरामा कुपोषण छ भनेर, हाम्रो स्रोत साधन राज्यसँग यति छ, आजसम्म पनि त्यहाँ मिनिमम खान्की पुग्न सकेको छैन। अब सद्गमयले चाहिँ नि यहाँ माथि बसेर स्वास्थ्यको समस्याहरू हाइलाइट गरिसकेको छ। अब वास्तवमा त्यो लोकलहरू कसरी सफर गरेको छ भन्ने लोकल पिपुलहरूको स्टोरी लिएर आयो भने चाहिँ आगामी एपिसोड चाहिँ योभन्दा फरक हुने देखिन्छ। यति संक्षिप्त मेरो आफ्ना धारणा राख्दै आगामी दिनमा पनि हामी इन्फर्मल छलफल गरेर यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर छलफल नै गर्नेछौँ। अहिलेलाई म आफ्नो धारणा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
LIC Nepal presents
सद्गमय।
520 minute all Nepal call मात्र 265मा।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
Catch it! अब तपाईँ पनि क्याच गर्नुहोस् डिस होम फाइबरनेटको Catch the Big Offer। Free 5G राउटरका साथ पाउनुहोस् 100 एमबिपिएस वार्षिक 7522मा, 200 एमबिपिएस वार्षिक 7788 र 300 एमबिपिएस वार्षिक 9912मा। Catch the big offer now.
520 minute all Nepal call मात्र 265मा।
घरायसी बिल तिर्न।
जतै लाइन समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
अङ्कल पैसा दिनु
छैन उनीहरूलाई, पर गर बस जा, पर जा।
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
सस्तो सुलभ दरमा फोन, हाई स्पिड इन्टरनेट र टेलिभिजन सेवा भएको नेपाल टेलिकमको फाइबर सेवा लिनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु। नेताजी नमस्कार।
नमस्कार नमस्कार। बिस्कुट खान लाग्नुभयो क्या हो?
होइन, काँक्रो खान।
काँक्रो? भाइ पनि हँसाउनुहुन्छ।
पहिला यो होइन, कोकोनट।
नरिवल। कोकोनट?
नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट।
ताजा ताजा रहेछ कोकोनट।
स्वस्थकर पनि छ।
जय होस् कोकोनट।
मिल्दोजुल्दो प्याकेटसँग झुक्किनुहोला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nevico.
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
520 मिनेट अल नेपाल कल मात्र 265मा।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। विदेश भन्न साथ पैसाको बोट जस्तो, सस्तो पाउन साथ केही न केही खोट जस्तो। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो र जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
LIC Nepal presents
सद्गमय।
उहाँले भन्नुभयो जस्तै अहिले पत्रकारिता मात्रै होइन, धेरै क्षेत्र भिडले डोर्याएको जस्तो महसुस हुन्छ। भन्नुभयो पत्रकारिता भन्दा पनि माथि उठ्ने प्रयास कार्यक्रम सद्गमयले गरेको थियो र कतिजनाले हेरे भन्दा पनि हामीले कस्ता मुद्दा उठायौँ र ती मुद्दाले कतिजनालाई सचेत बनायो भन्ने पनि महत्त्वपूर्ण विषय हुन्छ। र भिडमा आकर्षण त छ, तर भिड सधैँ सत्य नहुन पनि सक्छ। कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीसँग प्रमुख अतिथिका रूपमा सम्माननीय सभामुख श्री देवराज घिमिरेजी हुनुहुन्छ। आफ्नो व्यस्त तालिकाको बावजुद पनि हामीलाई समय दिएर उहाँले हाम्रो हौसला बुलन्द बनाइदिनु भएको छ। हामी अत्यन्तै कृतज्ञ छौँ उहाँको समयका लागि। र अब म आजको यस समापन समारोहमा आफ्नो विशेष मन्तव्य राखिदिनु हुनका लागि, विशेष सम्बोधन राखिदिनु हुनका लागि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न पनि अनुरोध गर्दछु।
यो एउटा सद्गमय महत्त्वपूर्ण कार्यक्रमको समापन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका महानुभावहरू र यो कार्यक्रममा विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय मित्रहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, सद्गमय कार्यक्रम आज समापन गरिरहँदाखेरि 28औं एपिसोडमा आइपुगेको कुरा जानकारी भयो। यसको सुरुमा नै विभिन्न क्षेत्रबाट शुभकामना व्यक्त भएको र त्यो शुभकामनासँगै हाम्रो समाजलाई यसले कसरी अभिव्यक्ति गर्छ भन्ने एउटा आकर्षण पैदा गरेको यो स्थितिबाटै म पनि एक हदसम्म यो कार्यक्रमलाई चासो राखेर रहेको थिएँ। त्यही क्रममा यो कार्यक्रमका प्रस्तोता मूलत राजनीतिक कर्मी, समाजसेवी, खेलप्रेमी र विभिन्न सामाजिक गतिविधिमा लाग्नुभएको युवा रमेश पौडेलजी नै यसको प्रस्तोता भएर कामहरू गरिरहँदाखेरि कसरी प्रस्तुत गर्नुहुन्छ, उहाँले के कुरा देखाउनुहुन्छ होला भन्ने मेरो आफ्नो व्यक्तिगत कुरामा माने व्यक्तिगत इन्ट्रेस्टमा पनि आकर्षणको केन्द्र बनेको थियो। मैले सबै मसिनो गरी यसका कार्यक्रमहरू नहेरे पनि आधारभूत रूपबाट यसका कार्यक्रमहरूमा हेर्ने मौका पाएँ र यो हेर्दाखेरि सद्गमय यो कार्यक्रमलाई एपी वान टेलिभिजन मार्फत सञ्चालन गरेको र त्यसले समाजलाई एउटा राम्रो ढङ्गबाट सबै क्षेत्रलाई प्रभावकारी ढङ्गबाट प्रस्तुत गरेको, समाजको चित्रण गरेको र आगामी दिनमा हामीले हाम्रो समाजलाई अगाडि लानको लागि विभिन्न क्षेत्रका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने एक हदसम्म दिशानिर्देश पनि गरेको हुँदाखेरि यो प्रतिभाको लागि मूलत यो टिम होला, यसका निर्देशक, यसका योजनाकार धेरै हुँदा हुन्, तर म रमेशजीलाई नजिकबाट चिनेको हुँदाखेरि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो सँगसँगै यो कार्यक्रमले एउटा राम्रो सफलता प्राप्त गर्न सकेको छ। एपी वानले दिइरहेका प्रोग्राममा यसले नयाँपनहरू थपेको छ। विश्लेषण प्रस्तुत गर्दै अब यसले एउटा रिस्क पनि पुरा गरेर आएको कुराहरू राख्नु भएको छ, त्यो कुरासँग म सहमत छु। यसले समाजको यथार्थ चित्रणलाई आफ्नो समयभित्र प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्न सकेको छ। त्यस मानेमा यसले सफलता प्राप्त गरेको हुँदाखेरि यो सद्गमय कार्यक्रमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो सफलताबाट अब गर्नुपर्ने कामहरूको बारेमा यहाँहरूलाई उत्साह मिल्न सकोस्, प्रेरणा प्राप्त हुन सकोस् र यसको शिक्षालाई अझै तलसम्मको कति लिन सकिन्छ प्रतिक्रियाहरू लिएर आगामी एपिसोडहरू बनाउँदै अगाडि जानुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सच्चाइ के हो, सच्चाइलाई बताउने र सच्चाइ पछाडि जानुपर्ने कहाँ हो, गर्नुपर्ने के हो भन्ने कुराहरू देखाउने बाटोमा जाने कोसिस यो कार्यक्रमले गरेको छ र एक हदसम्म त्यसले समाजलाई प्रभाव पारेको छ भन्ने मैले ठानेको छु। हामीले हिजो राजनीतिक क्षेत्रका अप्ठ्याराहरूसँग लडेर आएर नकारात्मक कुराहरू गरेर स्थापित भए पनि अबको समस्या भनेको हाम्रा यो अवसरहरूलाई अबका उद्देश्यहरू प्राप्त गर्नको लागि अर्थात् समाजलाई समुन्नत बनाउनको लागि, सुसंस्कृत बनाउनको लागि, अहिले विकास भइरहेका कुराहरूलाई उपयोग गर्नको लागि र नेपालमै त्यस्ता कुराहरूलाई विकास गरेर अगाडि जानको लागि नीतिको क्षेत्रमा के गर्नुपर्छ, व्यवहारको क्षेत्रमा के गर्नुपर्छ, समाजका विभिन्न क्षेत्रभित्रका हाम्रा कला, संस्कार, संस्कृति, इतिहासलाई कसरी लानुपर्छ, यो मार्गदर्शनको खाँचो छ। यसलाई कार्यान्वयन गर्ने तहका विभिन्न सेक्टरहरू, खास गरी शासन सञ्चालन गर्ने र त्यो शासनलाई नियमन गर्ने निकायहरूको भूमिका के हुन्छ, शासनलाई जरुर पर्ने नीतिहरू के हुन् अथवा ऐन कानुनहरू के हुन् र त्यो कसरी बनाउन सकिन्छ या बनाउनुपर्छ, यसमा प्रत्येकको भूमिकाहरू के हो, यी कुरालाई एक हदसम्म अहिलेसम्मको 6 महिनाको अवधिमा अथवा 28वटा एपिसोडसम्म आइपुग्दाखेरि चाहिँ यसले देखाउने कामहरू गरेको छ भने अझ यसलाई मार्गनिर्देशन गर्नको लागि विषयवस्तुमा केन्द्रित भएर अझ योभन्दा पनि विस्तृत ढङ्गबाट निर्देशन गर्ने गरी र मान्छेको सञ्चारसँगको अभिन्नतालाई एपी वान टेलिभिजनमा आउने यो सद्गमय कार्यक्रमसँगको सम्बन्धलाई अझ नजिक बनाउने र यसको माध्यमबाट आफ्ना व्यापार व्यवसाय, आफ्ना प्रचार प्रसार आदि इत्यादिलाई पनि एउटा आकर्षणको केन्द्र बनाउन सकिन्छ, जसले समाज र राष्ट्रलाई निर्माण गर्ने कुरामा योगदान दिन सक्छ। आज मलाई तपाईँहरूले निमन्त्रणा गर्नुभयो र यसको समीक्षा प्रस्तुत भएको ठाउँमा अबका दिनहरूलाई पनि तपाईँहरूले यसलाई अगाडि लानुहोस् भन्ने एउटा शुभकामना व्यक्त गर्ने मौका दिनुभयो। त्यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि एपी वान त्यसको यो कार्यक्रम सद्गमय परिवार र यसका अगुवा साथीहरूले उत्साहका साथ त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो यो शुभकामना मन्तव्यका लागि हामी कृतज्ञ छौँ।
र अब हामी थोरै कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हामीसँग सभा अध्यक्षको समापन मन्तव्य मात्रै बाँकी छ, तर त्योभन्दा अगाडि हामी सभामुखज्यूको बाहुलीबाट प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। सम्माननीय सभामुखज्यूलाई प्रमाणपत्र वितरणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुवातमा हामी एडभर्टाइजिङ एजेन्सीतर्फ अगाडि बढ्छौँ। मिडिया हब हाम्रो अफिसियल युट्युब च्यानल पनि थियो। मिडिया हबबाट म प्रतिनिधिलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र सम्माननीय सभामुखज्यूलाई प्रमाणपत्र वितरणका लागि अनुरोध गर्न चाहन्छु। म्याक्स मिडियाबाट कोही हुनुहुन्छ भने प्रतिनिधि अगाडि आइदिनुहोला। आउट रिलिज म नाम भन्दै जान्छु, तपाईँहरूको उपस्थिति छ भने अगाडि आइदिनुहोला। र विज्ञापनदातातर्फ एलआइसी हाम्रो टाइटल स्पोन्सर पनि रहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडिया हबलाई। अब म आमन्त्रण गर्न चाहन्छु एलआइसीलाई, हाम्रो टाइटल स्पोन्सर रहेको छ। जोरदार तालीका साथ उहाँहरूलाई म धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ राम प्रवेश प्रसाद कुर्मी पनि एलएस न्युरो हस्पिटलबाट, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँको साथका लागि पनि हामी अत्यन्तै कृतज्ञ छौँ। राम प्रवेश प्रसाद कुर्मीज्यू एलएस न्युरो हस्पिटलबाट। यसै गरी अब हामी परियोजना निर्माणतर्फ पनि अगाडि बढ्न चाहन्छौँ। परियोजना निर्माणतर्फ म सुरेश पौडेलज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। निर्देशक हुनुहुन्छ उहाँ यस कार्यक्रमका। विष्णुबाबु पन्त सहनिर्देशकज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। यसै गरी कथा लेखकतर्फ हुनुहुन्थ्यो बोधराज पौडेलज्यू, उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसपछि रमेश पौडेलज्यू कार्यक्रम प्रस्तोता, म उहाँलाई पनि सर्टिफिकेट अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सबिका श्रेष्ठ सम्पर्क समन्वय प्रमुख, कृपया अगाडि आइदिनुहोला। एपी वान टेलिभिजनबाट बिजनेस हेड केसरी बल्लभ दाहालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। संस्कृति एडभर्टाइजिङका अध्यक्ष हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोला तेजमणि दाहालज्यू। यसै गरी समीक्षकज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु टोकन अफ अप्रिसिएसन ग्रहणका लागि। कमलदेव भट्टराई सम्पादक अन्नपूर्ण एक्सप्रेस। आनबाट सुदीप थापाज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आनका अध्यक्ष सुदीप थापा हुनुहुन्छ हामीसँग। सबिका श्रेष्ठ आउनुभएको छ, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु मायाको चिनो ग्रहणका लागि, कृपया अगाडि आइदिनुहोला। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै सम्माननीय सभामुखज्यूलाई पनि मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। यसका लागि म एपी वान टेलिभिजनका कार्यकारी उपाध्यक्ष श्री राजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सभामुखज्यूप्रति अत्यन्तै कृतज्ञ छौँ, हामीलाई हौसला प्रदान गर्नका लागि यहाँ पार्नु भएको छ। हामी अब कार्यक्रमको अन्त्यतर्फ आएका छौँ। मायाको चिनो वितरणका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्माननीय सभामुखज्यूलाई, सँगसँगै एपी वान टेलिभिजनका कार्यकारी उपाध्यक्ष राजेन्द्र शाक्यज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। समापन मन्तव्य राखिदिनु हुनका लागि म श्री राजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कार्यकारी उपाध्यक्ष एपी वान टेलिभिजन।
सम्माननीय सभामुखज्यू, आनका अध्यक्ष सुदीप थापाज्यू, एलआइसीका सिइओ, अन्नपूर्ण एक्सप्रेसका कमलदेव सरज्यू र सम्पूर्ण अतिथि महानुभावहरू सबैलाई मेरो नमस्कार। यो सद्गमय प्रोग्राम यस एपी वान टेलिभिजनमा प्रस्तुत गर्न पाएको र त्यसको लागि रमेशज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस प्रोग्रामले राष्ट्रलाई, राष्ट्र हाँक्नेलाई, ब्युरोक्राटहरूलाई सबैलाई नै यसले एउटा एडभाइसको रूपमा यो प्रोग्रामले दिएको छ भन्ने हामी महसुस गर्दछौँ। यो 28 एपिसोडसम्म पुर्याउनु भनेको यो चान्चुने कुरो होइन र यो कार्यक्रमलाई सफल बनाउनुको लागि यत्तिकै सफल पनि बन्दैन। त्यसको लागि एलआइसी जस्तो कम्पनीले टाइटल स्पोन्सर गरिदिनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। साथै यसभित्र अरू पनि कम्पनीहरूले गर्नुभएको स्पोन्सरहरूको लागि सम्पूर्ण कम्पनीहरूलाई पनि म एपी वान टेलिभिजन तर्फबाट धन्यवाद दिन चाहन्छु र यस्तो प्रोग्राम गर्न पाउँदाखेरि समाजलाई राम्रो हुन्छ भन्ने हामी महसुस गर्दछौँ भन्दै यो मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एप्रिसिएसन लेटर ग्रहण गरिदिनका लागि यो कार्यक्रमका प्रस्तोता, मलाई प्रस्तुतिमा सधैँ सहयोग गर्नुभएको चर्चित पत्रकार समा थापालाई म आमन्त्रण गर्छु।
धेरै धेरै धन्यवाद। एउटा सामूहिक तस्बिरका लागि पनि म मञ्चमा आसीन अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई अगाडि आइदिनु हुनका लागि आमन्त्रण गर्न चाहन्छु। यो सँगसँगै आजका हाम्रो यो समापन समारोह यहीँ सकिएको पनि म जानकारी गराउन चाहन्छु। निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको यो सहयोग आगामी दिनमा अर्को सिजनमा पनि निरन्तरता रहनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी अर्को सिजनमा पनि यहाँहरूको हौसला साथ सहयोगको अपेक्षामा रहनेछौँ। आजलाई आजको यो समापन एपिसोड यहीँ सकिएको पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनाको समय सुखद बितोस्। शुभ सन्ध्या, नमस्कार।
LIC Nepal presents
सद्गमय।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना, LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Noodles partner Current Hot and Spicy. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, जीवन बीमक सङ्घ, धुलीखेल नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक सङ्घ, राष्ट्रिय खेलकुद परिषद नेपाल। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub. LIC Nepal presents
सद्गमय।